मेरो बच्चा भएको 3 महिना भयो। बच्चा पाउनुभन्दा अगाडि जुन रमाइलो र खुसी थियो त्यो कुनै पनि छैन अहिले। बच्चाको टेक केयर गर्न पनि मलाई गाह्रो परिरहेको हुन्छ। आफ्नो त परै जाओस्, ननुहाएको पनि कति दिन भइसक्यो। बिहान उठ्दाखेरि जाँगरै हुँदैन, किन उठेँ होला भन्ने हुन्छ, मर्न पाए पनि हुन्थ्यो भन्ने खालको सोचाइहरू आइरहेको छ। बच्चा देखेर रमाइलो खुसी पनि लाग्दैन, बरु ऊ अरूसँगै भयो भने राम्रो टेक केयर हुन्थ्यो कि भन्ने पनि लाग्छ। म आफू राम्रो आमा नभएको महसुस भइरहेको छ। घरिघरि मन आत्तिरहेको छ। मेरो मनमा नचाहँदा नचाहँदै कुराहरू खेल्छ। सुत्न खोज्यो भने पनि राम्रोसँग निन्द्रा लाग्दैन, मनमा कुरा खेलिरहेको छ भन्नुभएको छ। यो प्रेग्नेन्सीमा र प्रेग्नेन्सी पछि बच्चा जन्मिएपछि हुने डिप्रेसनलाई पेरिपार्टम डिप्रेसन भनिन्छ अथवा पोस्टपार्टम डिप्रेसन भनिन्छ। यो बच्चा जन्मिसकेपछि हर्मोनल चेन्जेसहरू हुन्छ र हाम्रो मस्तिष्कमा कुनै कुनै रिसेप्टरहरूले भागले चाहिँ नि अलिक कम काम गर्ने हुन्छ। अनि यो बेलामा उपचार गर्नु एकदम जरुरी हुन्छ। तपाईँले जे जे भन्नुभएको छ त्यो चाहिँ डिप्रेसनको लक्षणहरू हो। र धेरै महिलाहरूलाई पहिलो 2 हप्ता रुन मन लाग्ने, अप्स एन्ड डाउन हुने, मुडहरू, केही गर्ने जाँगर नहुने, निद्रा राम्रो नपर्ने, दिक्क लाग्ने हुनु स्वाभाविक पनि हुन्छ। त्यसलाई बेबी ब्लुज भनिन्छ। तर त्यो बिस्तारै दीर्घ रूपमा रहिरह्यो भने डिप्रेसन डेभलप हुन सक्छ। अब डिप्रेसनको लागि ट्रिटमेन्टको लागि चाहिँ औषधि उपचार गर्न सकिन्छ। ब्रेस्ट फिडिङ गर्यो भने पनि, बच्चालाई स्तनपान गरायो भने पनि अलिक कम हुन्छ, कनेक्सन बढ्दै जान्छ। र आफ्नो सेल्फ केयर र अरू सपोर्ट सिस्टम, आफ्नो वरिपरि कोही मानिसहरूले तपाईँलाई हेल्प गर्न सक्छन् भने उनीहरूलाई भन्ने, छैन भने पनि कतिपय समयमा मैले कहाँ हेल्प माग्नुहुन्छ र अरूसँग गर्नु हुँदैन, अरू सबैले एक्लै गरेको छ भनेर हाम्रो सोचाइ नै मोडिएको टेढिएको घुमाएर सोच्न थाल्छौँ। डिप्रेसन यस्तो रोग हो कि त्यसले हाम्रो जुन वास्तविकतालाई नै घुमाएर टेढाएर बुझ्ने गराइदिन्छ। त्यही भएर आफ्नो नजिकैको मान्छेसँग कुरा गर्नु, साथीभाइसँग कुरा गर्नुहोस्। र तपाईँहरूको वरिपरि कोही सुत्केरी हुनुभएको छ भने अथवा प्रेग्नेन्ट हुनुहुन्छ भने केही तपाईँले त्यस्तो देखिरहनु भएको छ, उनीहरूले आफूलाई नेग्लेक्ट गरिरहेका छन्, बच्चालाई पनि टेक केयर राम्रोसँग गरिरहेका छैनन्, उनीहरू सधैँ दुखी देखिरहेका छन्, खुसी पनि हुन सकेका छैनन् भने मैले तपाईँलाई यसरी दुखी देखिरहेको छु, तपाईँ साँच्चै नै दुखाइमा हुनुहुन्छ भनेर जेन्युनली सोधेर उनीहरूलाई हेल्प गर्नको लागि चाहिँ सहयोग गर्नुहोस्। पोस्टपार्टम डिप्रेसन ट्रिटमेन्ट हुन्छ, औषधि उपचार हुन्छ, थेरापी हुन्छ, सपोर्ट सिस्टम भयो। यो निको हुने रोग हो र बिस्तारै तुरुन्तै नजिकको स्वास्थ्यकर्मीलाई भेट्नुहोस् अथवा आफ्नो गाइनोकोलोजिस्टलाई भेट्नुहोस् र भन्नुहोस् के भइरहेको छ। उपचार गर्यो भने निको हुन्छ। तपाईँको मात्र होइन, तपाईँको बच्चाको स्वास्थ्य पनि यसमा जोडिएको छ र यो निको हुन्छ।